God love shape आलु। As I already told you, म छु हाम्रो ठुलो घरमा, which is in Hasimara, अनि आज चाहिँ हाम्रो फ्यामिली डिनर हुँदैछ, veg biryani, and it's cooking. यहाँ हाम्रो कटिङ हुँदैछ, मम्मीले काट्नु हुँदैछ। सब भेजिटेबल्सहरू कट भइसक्यो। अरू चाहिँ अब जे पनि हुन्छ म देखाउँछु। अहिले पनिर पाक्दैछ नि भाउजू?
आलु फ्राई।
आलु फ्राई हुँदैछ।
तिनवटा कचौरी।
अनि खछ्यौरी लिएर आएको छौँ।
कचौरी।
खै हेरौँ। Wow, nice.
अनि त मन पर्दैन मान्छे।
अहिले हल्का चाख्छु मात्रै, मलाई त्यति मन त पर्दैन होइन, अहिले भनिदिइहाल्यो, सुनिहाल्नु भयो होला, तर म खान्छु, हल्का चाख्छु। अनि तपाईँहरूलाई म बिरयानीको रेसिपी पनि देखाउने छु, भेज बिरयानीको, किनभने मलाई पनि थाहा छैन। सो यो भिडियोमा क्याच भयो भने तपाईँले पनि सिक्न सक्नुहुनेछ अनि म पनि कुनै दिन बनाउँछु क्या। त्यहाँदेखि चाहिँ आलु फ्राई गर्नु पर्दो रहेछ बिरयानीमा हाल्नुको लागि, होइन? अरू के के हुन्छ भनिदिनु न त हल्का। यहाँ बिरयानी सेफ चाहिँ यहाँ हुन्छ मेरो भाउजू।
फुलकोपी फ्राई गर्नुपर्छ, गाजर फ्राई गर्नुपर्छ, बिन्स फ्राई गर्नुपर्छ। अरू आफूलाई जस्तो जस्तो भेजिटेबल मनपर्छ, त्यही हिसाबले हाल्नु सकिन्छ।
पहिला सब्जी चाहिँ फ्राई गर्नु पहिला चाहिँ।
फ्राई गर्नु पर्यो।
ओके, अरू चाहिँ अब म देखाउँदै जान्छु ल, जे जे हुन्छ। साउन्ड दामी। सब्जीहरू पनि यहाँ फ्राई भइदिइसक्यो, हुँदैछ, के भनेको मैले, भइदिइसक्यो, हुँदैछ। यहाँ कुक चाहिँ यहाँ हुनुहुन्छ, ए मास्टर चाहिँ। अनि म त सोच्थेँ कि बिरयानीमा चाहिँ सब्जीहरू I think सँगै हालेर पकाउँछ, तर त्यस्तो होइन अरे। यहाँ भाउजूले सबै देखाउनु हुँदैछ है। तपाईँहरूलाई मैले अहिले चिरिक चिरिक देखाउँदैछु। के हो भन्दाखेरि चाहिँ सबै सब्जीहरू फ्राई गर्दै निकाल्दै गर्नुपर्दो रहेछ यहाँ हो। So everything is going on like that. सबै सब्जीलाई फ्राई गर्दै मात्रै निकाल्नु हुँदैछ।
भनिदिनु न त तपाईँ।
अहिले फ्राई गरेर चाहिँ फेरि सब्जी पकाउनु पर्छ त। अन्त अब हामीले भात पनि पकायो होइन, त्यसको बादमा चाहिँ सब्जी लेयर लाउनुपर्छ। सब्जी लेयर लगायो, भात पहिला भात लगायो, फेरि सब्जी लेयर गऱ्यो, त्यसको बादमा अहिले भन्छु नि फेरि ल।
प्रोफेसनली देखाउँछु है म चाहिँ तपाईँहरूलाई, सिक्ने कुरा देखाउँछु नि फेरि जहिले पनि। सो स्टिल के अरे, keep watching till the end. Start.
यो चामल चाहिँ एकछिन अगाडि भिजाएर राखेको थिएँ त, 15-20 मिनट। हल्का हातले यस्तो गरेर धुनुपर्छ, नभए यो जुन चाहिँ लामो चामल नि भाँचिने डर हुन्छ। अनि बिरयानीमा चाहिँ लामो लामो चामल राम्रो नि त होइन, सिलिक सिलिक। अन्त यसलाई धुँदाखेरि चाहिँ हल्का हातले मात्रै धुनुपर्छ, नभए चामल भाँच्यो भने फेरि राम्रो हुँदैन नि त। अन्त पानी पहिला गरम गऱ्यो होइन।
यहाँ यसरी गरम गर्नुपर्छ।
अनि त्यसपछि चाहिँ चामल हाल्नुपर्छ। अनि यसलाई त 80% मात्रै पकाउने हो। 80% पकाएपछि चाहिँ यसलाई मातारिहाल्नुपर्छ।
त्यसपछि चाहिँ अहिले देखाउँछु फेरि होइन। सब्जीको स्टार्ट भइसकेको छ। यो के के हाल्नुभएको?
यो अघि फ्राई गरेकै तेलमै यो गरम मसला, यो इलायची, लौङ, अन्त यो ठुलो इलायचीलाई चाहिँ यसरी चिरेर मात्रै हाल्नुपर्छ।
सबै कुटेर नि।
अनि यो गोटा दालचिनी अनि जिरा। अब यो सब्जीको लागि पनि हामी सब्जी जसरी बनाउँछौँ त्यसरी नै अब नर्मली सब्जी जसरी बनाउँछ, सब्जीमा जान्छ, जस्तो कि यो हर्दी।
बेसिक मसलाहरू है गाइस।
अन्त
गाइज एन्ड गोरुस।
जिरा पाउडर।
जिरा पाउडर त यो Chilli powder.
चिल्ली पाउडर। यो चाहिँ तिखा लाल होइन, यो चाहिँ कश्मिरी लाल हो त।
कश्मिरी लाल हो।
यसले चाहिँ कलर मात्रै आउँछ, बेसी पिरो हुँदैन।
ओके।
यो सब्जी छ, पहिला चाहिँ यसमा आलु हाल्नुपर्छ। आलु चाहिँ हामीले 30 काजुलाई चाहिँ हल्का घिउमा रोस्ट गर्नुपर्छ।
स्टेप is मटर पनिर भनिदिनुहोस् सेफ।
यो चाहिँ मटर पनिर अलग्गै बनाएको हामीले। बिरयानीमा पनिर हालेको भए पनि पनिर बिरयानी पनि हुन्थ्यो, तर हामीले चाहिँ अलगसँग मटर पनिर बनाएको। अनि किनकि कोही रोटी खाने, कोही पनि भात पनि खाने, प्लेन राइस पनि खाने, त्यही भएर।
सो त्यो छ कार्यक्रम चाहिँ फिलहाल यहाँ हाम्रो यो भइसकेको छ। के हो फेरि?
यो फुड कलर हो, के भन्छ, अरू कसैले चाहिँ फेरि त्यो दुधमा केसर भिजाएर पनि लगाउँछ, केसरको कलर पनि हुन्छ, तर मेरोमा केसर थिएन, त्यही लागि मैले फुड कलर गरेको।
हजुर।
अब बिरयानीमा लाउनु यो चाहिँ मिन्ट,
मिन्ट।
के भन्छ, पुदिना, अनि यो चाहिँ धनियाँ अहिले गार्निस गर्नु।
अब हामी गार्निस लेयरिङ गर्न आँटेको छौँ।
यो भाँडा सानो हुन्छ त, अनि यसमा ठुलोमा हालेको, किनभने अहिले सब्जीहरू पनि हाल्नु पऱ्यो नि त। अनि एकछिन फेरि
सो यो भाँडा हामीलाई सानो हुन्छ, हेर्नुहोस् भाँडा हाम्रो कत्रो छ।
किनकि हाम्रो अलिकति फ्यामिली ठुलो छ।
यस।
सो यहाँ लेयर हुँदैछ भातको।
अघि हामीले फ्राईहरू गरेर बनाएको सब्जी, यो चाहिँ भेज बिरियानी हो, त्यही लागि भेज सब्जी।
Yes, looks so yum.
फेरि सब्जी हाल्यो।
This is second layer. ठुलो भएको छ, सो हामीलाई कम्ती कम्ती लाग्छ, but it's alright. We are going to have it. Easy नै रहेछ है। अलिक सब्जीहरू चाहिँ अब बनाउनु त्यही हो, अलिक टाइम लाग्छ।
फेरि third layer.
This is third layer. अब लास्ट लेयर हो यो। ओहो, यो
बिरयानी मसला चाहिँ मिस भयो क्या, पहिल्यै अघि सेकेन्ड लेयर फर्स्ट लेयरमै गर्नु पर्थ्यो, तर स्किप भयो माइन्डबाट।
अँ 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 भारी मिस्टेक भन्नुभयो, त्यो पनि भनिदिनु न।
भारी मिस्टेक।
ओके, यस्तो हुनुपर्छ, मसला छिट्नु बिर्सेछ।
अन्त हल्का गरम मसला पनि, जो कि अलिकति उयो आउँछ नि त,
एनिवेज, के आउँछ?
मतलब गरम मसलाको फ्लेभर आउँछ, अन्त सुगन्ध पनि।
ओके, त्यो सबै गरेर फेरि चलाउनुपर्छ।
यसलाई फेरि एकछिन भर्साउनुपर्छ हो।
ए
दम बिरयानी भनिन्छ, जुन चाहिँ दम त्यो चाहिँ ढक्नी लाएर के भन्छ आँटाको सबैतिरबाट कभर गरेर चाहिँ दम लाउँछ, तर हामी दम बिरयानी बनाएको होइन, यत्तिकै नर्मल बिरयानी।
अँ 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 अँ
अनि एकछिन भर्साउनु चाहिँ पर्छ यसलाई उयो गरेर।
ओके, चलाउनु पर्छ फेरि। ए ओके, मिक्स नि सबै।
निकाल्ने बेला फेरि चलाउनु पर्छ।
That's how you have to do it, guys. लास्टको हो यो चाहिँ, रोज लास्ट हल्का माथिबाट हालिदिनु पर्छ।
Enough.
Enough, master it's looking. अब यो चाहिँ के हुन्छ, एकछिन भर्सिन्छ।
एकछिन भर्साउनु।
मेरो ठुलो बडा चाहिँ हुनुहुन्छ यहाँ, गिटारिस्ट, क्लासेसहरू पनि गराउनुहुन्छ। As you can see, always in music, music lover. यहाँ यस्तो थाल भएछ खाइसकेर,
म माइककै सेवा गर्छु मामा हो मेरो भने त्यहाँ तिमीहरूको सेवा गर्नु।
बडाले खाइसक्नुभयो। यहाँ यस्तो भइसकेछ, मैले थाहै पाइनँ।
कस्तो दामी भएछ, दामी लाग्यो मलाई।
दामी भएछ। कस्तो भयो? केही हुँदैन हौ। कस्तो भयो भन्नु? दामी। कस्तो लाग्यो?
दामी भएको छ।
कस्तो लाग्यो?
दामी।
ठिक छ, ठिक छ, गुड।
मसँग बस्यो भने त्यहाँ खाने पनि
यो चाहिँ बुहारीले बनाएर खुवाउनु हुँदैछ।
त्यसै।
अब चाहिँ फेरि निकीले नि बनाएर खिलाउँछु भन्ने एउटा बाधा गरेको छ। अब यस्तो बनिन्छ कि बनिँदैन त्यो चाहिँ थाहा छैन गाइज, खाइसकेपछि थाहा, खाइसकेपछि मात्रै म भन्छु।
Okay, good,
चाहिँ।
नहीं लग रहा है झाडु।
thank you. अब म टेस्ट गर्छु एकछिनमा ल, तर आउँदैछु म।
ओके।
सेड हाम्रो यहाँ ठुलो फ्यामिली छ, सो यहाँ हाम्रो अर्को किचनमा फेरि यहाँ बडीले यहाँ रिपेयरिङ गर्नु हुँदैछ दाल। यसरी कुकिङ हुँदैछ। अब यहाँ पनि म अलिकति रोटी सब्जी खाएर जानेवाला छु। How it makes biryani हजुरहरूले अघि देख्नु हुँदैछ। यो चाहिँ हाम्रो हिरोको लागि यहाँ लु के हो, Veg biryani.
यो भेज हो, veg.
Yes yes. So यहाँ मेरो फेरि अलग छ, फेरि यहाँ बडीको रेसिपी हो यो चाहिँ, खानै पर्छ हेर। ठुलो फ्यामिलीमा चाहिँ यही मजा छ क्या। गम्मै खुवाइदियो।
ए नगर्नु नि,
छाउ यहाँ इटिङ। लाइट चाहिँ उतापट्टि भएर अलिकति त्यस्तो आइरहेछ नि, यतापट्टिबाट हुनुपर्छ। Anyways it's okay.
म चाहिँ कालै हो।
सो मेरो भाइ दाजुहरू सबै भिडियोमा देख्नुहुन्छ तपाईँहरूले। सो म चाहिँ यहाँ रोटी र च्याउको सब्जी खाँदैछु पहिला, एन्ड then biryani पनि खान्छु। गुड। मलाई चाहिँ फेरि यहाँको सबै नै मिठो लाग्छ। भाइलाई चाहिँ फेरि उताको मनपर्छ सबै, जयगाउँको।
अचार हाल्नु अचार
अचार पनि हालौँ। We are adding achar also. So now first अब खाइदिउँ न कस्तो भएको छ अचार।
खाने हो।
Cheers.
प्लेटमा चाहिँ दिएर हामी चाहिँ हातले नै खान्छौँ, चम्मचले भन्दा हातले।
This is कोपी. मैले ढोग्नु बिर्सिरहेको छु।
अझै छ,
छ त्यस्तो।
बेसी खाँदिनँ, भोलि बिहान कुद्नु जानुपर्छ नि त।
दामी भएछ त, पर्फेक्ट।
Thank you.
ए मिठो लागेन।
दामी।
तर मैले सोचेको जस्तो चाहिँ भएन है।
त्यो यहाँ हाउडेको ब्याकग्राउन्ड म्युजिक नदिई
मिठो लागेन दुईपल्ट थपेर।
तिनपल्ट अझै छ भनेर सोध्दैछ। एनिवेज एकदम पर्फेक्ट भएछ।
लिनु पानी पिउनु।
सेन्ट पनि आउँदैछ नि त बिरयानीको,
पनिर दुई प्याकेट ल्याएको भए राम्रो हुन्थ्यो।
सेन्ट पनि आउँदैछ।
त्यही त, पनिर चाहिँ कम्ती भयो।
दामी।
यी अचार हाल्नु,
हाल्यो त नि।
हजुर
सबै हाल्नु न, सुसाप पारेर।
खट्टा मिठो अचार।
Thank you for tasting biryani, giving us recipe of biryani. अब म ट्राई गर्छु होला कुनै दिन।
ओके।
त्यति बेला तपाईँ बस्नु, म बनाउँछु।
ओके।
म खानु मात्रै आउँछु।
Good girl.